गलौज। आफ्नो अभिव्यक्तिमा पनि मैले कसैको पनि नाम लिएको छैन, तर यहाँ भिडियोमा स्पष्ट देखिन्छ यस्तो किसिमको यो गुन्डागर्दी, यो चाहिँ यो ममाथि गरेको आक्रमण हो नि। म यही भर्खरै यहीँनिर छु, म यही मेरो नजिकै छु, यहाँ साइडमा पछाडि आएको त्यो जुनसुकै मलाई मेरो जो कुरा भएन नि, मसँग रहनुभएका हरेक मान्छे सुरक्षित हुनुपर्छ। बरु पहिला मेरो ज्यान जाओस्, उहाँहरू बाँच्नुपर्छ। म आफू बाँचेर अरू आफू चाहिँ सुरक्षित बस्ने अनि अरू चाहिँ घाइते हुनु भन्ने हो र बरु मलाई लागोस् पहिला। तर मसँग हिँड्नुभएका साथीहरू, शुभचिन्तक साथीहरू, भोकभोके, तपाईँलाई थाहा छ चाउचाउको प्याकेटबाट आफ्नो पैसा खर्च गरेर हिँड्नुभएको साथीहरू उहाँहरू कसैको मासु भात रक्सी खाएर हिँड्ने मान्छेहरू हेर्न, मैले सुनेअनुसार त्यो रक्सी खाएको मान्छेहरू हिँडिरहेको छन्, त्यहाँ आक्रमण गऱ्यो भन्ने सुनेको छु, अपुष्ट सुनेको छु मैले। यो आक्रमण भइसकेपछि के कसलाई सुरक्षा दिन्छ प्रहरी? कसरी सुरक्षित हुने?
होइन, अहिले यो देख्दा त धेरैले चाहिँ एउटा चिन्ता व्यक्त गर्न सक्छ कि तपाईँमाथि आक्रमण भएको हो कि भन्दा पनि सक्छन्।
कसरी मैले सुरक्षित महसुस गर्ने? मै माथि भयो, को माथि भयो? म यहीँ छु, यहाँनिर आक्रमण भयो, मै माथि भएको आक्रमण न हो। मलाई म थिएँ भाइ भित्र थिएँ कि बाहिर थाहा छैन त, मलाई त मै सम्झेर हान्नुभयो होला।
एक गाडी पछाडि भएको हो नि त, एक गाडी अगाडि छ हाम्रो।
म एक गाडी अगाडि छु,
प्रहरीको अगाडि यो घटना भएको छ,
प्रहरीको अगाडि हो र जसले यहाँ ढुङ्गा हान्यो उसलाई लिएर अहिले तपाईँ
प्रहरी सँगै छ यार, प्रहरी सँगै छ।
अझै पनि सँगै छन्।
र म अहिले कुरा गरिरहेछौँ नि। अहिले तपाईँ र म कुरा गर्दा नेपाल प्रहरीले त्यो ढुङ्गा हान्ने मान्छेलाई सुरक्षा दिएर र्याली भर्खर चलाइरहेछ भने अहिले 2 किलोमिटर पर जानुहोस् न, चलिरहेछ। अहिले कुरा गरिरहँदाखेरि ऊ समाइएको छैन, त्यो रोकिएको छैन र्याली। के को लागि हो यो? कसरी सुरक्षित हुन्छ मान्छे यहाँनिर? यस कारणले मेरो सुरक्षाको कुरा होइन, स्वस्थ प्रतिस्पर्धा गर्ने, स्वच्छ प्रतिस्पर्धा गर्ने, गुन्डागर्दी गर्ने यो चिज चल्दैन। यसरी प्रतिस्पर्धा गर्ने हो भने मैले आजसम्मको एउटा मैले आफ्नो प्रतिस्पर्धीको नाम समेत लिएको छैन, उहाँहरूको बारेमा कोही कुराकानी गरेको पनि होइन, हामी नजानेको होइन, थाहा नचिनेको मान्छेहरू होइन उहाँहरू। तर मलाई त्यसमा सरकार छैन। म स्वच्छ प्रतिस्पर्धामा विश्वास गर्छु, म लोकतन्त्रमा विश्वास गर्छु, मलाई विश्वास छ, मलाई प्रहरी छ, प्रशासनसँग विश्वास थियो। आज मलाई प्रश्न भयो, आज जुन यो घटना भयो यो सामान्य घटना होइन, यो घटना सामान्य होइन तर ठिक छ। मैले यहाँ भनिसकेपछि पनि अहिले र्याली चलिरहेको छ, यतिखेरसम्म र्याली चलिरहेको छ। यहाँ भएको प्रहरीले यहाँ घटना भइसकेपछि उसले के गर्नु पर्थ्यो, यहाँ झडप भयो भन्नु पर्थ्यो नि। मलाई थाहा भएपछि यहाँ घाइते हुनुहुन्छ, एकजना साथी हुनुहुन्छ मेरो, उहाँ घाइते, उहाँको हातमा उहाँले रोक्नुभयो। आएर म त्यहाँबाट यहाँ आएर पुलिसलाई बोलाएर पुलिसलाई आएपछि बल्ल उहाँ एक्सन लिँदै हुनुहुन्छ। प्रहरी कसको सुरक्षाको लागि, कसका लागि प्रहरीले काम गर्ने? यो राम्रो भएको छैन, यो गलत भएको छ।
ढुङ्गा सामान पऱ्यो नि त।
सुरक्षा म अलिकति अगाडि, तर यो त म 2 मिनट अगाडि छु, 2 मिनट अगाडि। यहाँ त हेर्नुहोस् न, तपाईँ देख्नुहुन्छ हाम्रो उता हाम्रै झन्डा बसिरहेको छ, मेरै फोटो त्यहाँ भएको छ भने यो त म माथि भएको आक्रमण हो नि त।
एट्याक गरे। अर्को साथी कहाँ हुनुहुन्छ? उहाँ दाइ कहाँ हुनुहुन्छ?
त्यस कारणले यो एकदमै ठुलो असुरक्षित महसुस। त्यहाँ हुनुहुन्छ साथी, हेर्नुहोस् त्यहाँ उहाँ घाइते हुनुहुन्छ, अहिले पनि उहाँको चाहिँ चोट लागिरहेको छ। यो भयो, यो अस्वस्थ प्रतिस्पर्धा भयो।
त्यो जोमा एट्याक भएको मान्छे।
गोपाल भाइ थियो कि हाम्रो।